एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली सेनालाई दिए यस्तो आदेश। नेपालमा सङ्कटकाल लगाएर पनि राज्य संस्था फर्काउनु पर्ने र राजतन्त्र ल्याउनु पर्ने जिकुर। पूर्व राजा ज्ञानेन्द्र शाह र सेना प्रमुखबीच भेटवार्ता भएको खुलासा। पूर्व राजा ज्ञानेन्द्र शाहले सेना परिचालन गरेरै भए पनि सत्ता कब्जा गर्न लागेको जिकिर। नेपाली सेना तम तयार होला त, यसको पूरा जानकारी। संसदमा राजा सम्बोधन नगर्न सभामुखले रुलिङ गर्नुपर्ने सूर्य थापाको जिकिर। निर्वाचित भएको 2.5 वर्षपछि तोसीमा कार्कीको उम्मेदवारी खारेजी सम्बन्धी निर्णय बदर। गगनलाई अमरेशको कटाक्ष। लोकतन्त्रलाई खतरा, गाडीको लस्कर लिएर घुम्ने महामन्त्रीबाट के छ आश। समाजवादी मोर्चाले चैत्र 15 गते गणतन्त्रको पक्षमा प्रदर्शन गर्ने, राजतन्त्र विरुद्धमा प्रदर्शन गर्दै। ट्रकको टक्करबाट महिलाको मृत्यु, 2 जना घाइते। निर्वाचित भएको 2.5 वर्षपछि तोसीमा कार्कीको उम्मेदवारी खारेजी सम्बन्धी निर्णय बदर भएको जिकिर। समाजवादी मोर्चाले कसरी गर्दैछ त आन्दोलन। भारतीय नागरिक बनेर बसेका मानव तस्करीको आरोपमा नेउपाने 6 वर्षपछि पक्राउ परे। उपभोक्ता अदालत चैत्र 2 गतेदेखि सञ्चालनमा आउने। लोकतन्त्र बिना जनताको स्वतन्त्रता सुदृढ हुँदैन, सांसद विष्टको भनाई। हजारौं जनता काठमाडौँमा उतारेर प्रतिगामी हरकतको खिलाफमा विरोध प्रदर्शन गर्ने समाजवादी मोर्चाको निर्णय। ज्ञानेन्द्रलाई भेटेकी झाँक्रीले भनिन्, पूर्व राजा फर्किन्छन् तर राज संस्था फर्किँदैन। महिलासँगै सुतेका कैलाश र सुरेशको बयान, हामीले हत्या गरेका होइनौँ, सँगै सुतेका हौँ। अमेरिकासँग मिलेर दक्षिण कोरियाको सैन्य अभ्यास, आक्रामक उत्तर कोरियाद्वारा मिसाइल प्रहार। अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्ने 2 नेपालीमाथि गोली प्रहार गरी पक्राउ। भारतको नागरिकता त्यागेको ललित मोदीलाई झट्का, भानु आटुको पासपोर्ट रद्द गर्न आदेश। माहौल बनेपछि कमल थापा र राजेन्द्र लिङ्गदेन ढोक्सा थाप्न आए, दुर्गा परसाईको भनाई। झापाको बिर्ता मोडमा ग्याङ फाइट, युवा संघका केन्द्रीय सदस्यसहित 3 जना घाइते। राजा फर्काउने प्रयत्नको कुनै औचित्य छैन, सांसद विष्टको जिकिर। गगनलाई अमरेश कुमारले कटाक्ष गरे, लोकतन्त्रलाई खतरा, गाडीको लस्कर लिएर घुम्ने महामन्त्रीबाट छ। संसदमा राजा शब्द नै सम्बोधन नगर्न सभामुखको रुलिङ गर्नुपर्ने सूर्य थापाको माग, के यो सम्भव होला त? समाजवादी मोर्चाले भन्यो राजावादी प्रदर्शन दुर्घटनाको कुचेष्टा। सूर्य थापाले भने संविधानले नचिन्ने राजा शब्द संसदको रेकर्डबाट हटाउनु पर्छ। फेरि रविको बचाउमा प्रचण्ड निलम्बनको विरोध गर्दै भने ठाउँ ठाउँमा घुमाएर हुर्मत लिइयो। र अदालत तथा न्यायीकरणहरूको क्षेत्र अधिकार पुनरावलोकन गर्न सर्वोच्च अदालतको सुझाव। लागू औषध चरेसहित एकजना पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। समाजवादी मोर्चाले आगामी चैत्र 15 गते काठमाडौँमा विरोध प्रदर्शन सहित सभा गर्ने निर्णय गरेको छ। मंगलबार नेकपा एकीकृत समाजवादी पार्टी कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले देशलाई प्रतिगमनतर्फ लैजाने षड्यन्त्रलाई प्रतिकार गर्नका लागि भन्दै चैत्र 15 गते काठमाडौँमा विरोध प्रदर्शन सहितको सभा गर्ने निर्णय गरिएको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले जानकारी दिएका छन्। मोर्चाले गणतन्त्रको पक्षमा र प्रतिगमन विरुद्धमा विरोध प्रदर्शन सहित सभा गर्ने बताए। यसअघि मोर्चाले चैत्र 1 गते बुद्धिजीवीसँग अन्तर्क्रिया गर्ने र त्यही दिन पत्रकार सम्मेलन गर्ने विश्वकर्माले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेताले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सेनाले साथ दिनुपर्ने जिकिर गरेका छन्। नेपाली सेनाले साथ दिएको खण्डमा पूर्व राजा ज्ञानेन्द्र शाह राजसंस्था फर्किन सक्ने भन्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई फर्काएर देशको अस्तित्व जोगाउन सेनाले पनि साथ दिनुपर्ने जिकिर गरेका छन्। सेनाहरूसँग पूर्व राजा ज्ञानेन्द्र शाहले मिटिङ गर्न तयार रहेको भन्दै उनीहरूसँग मिलेर सत्ता कब्जा गर्ने गरी अगाडि बढ्नुपर्ने जिकिर गरेका छन्। यदि यस्तो नगरिएको खण्डमा नेताहरूले देशलाई बेची खान सक्ने भन्दै देश जोगाउनको लागि राजासँग सेनाले सम्झौता गर्नुपर्ने जिकिर गरेका छन्।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आम युवा विद्यार्थीलाई पलायन हुने नभई देश निर्माणमा लाग्न आग्रह गरेका छन्। मंगलबार पूर्वाञ्चल विश्वविद्यालयको 13औं दीक्षान्त समारोहमा दीक्षित विद्यार्थीलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री एवं कुलपति ओलीले देश र जनताका लागि इमान्दारीपूर्वक सेवा गर्नुपर्नेमा जोड दिएका छन्। उनले ती विश्वविद्यालयमा आर्जेको ज्ञान देशको हितमा लगाउनु पर्ने र त्यसका लागि सहज वातावरण बनाउनु पर्ने सरकारले सम्पूर्ण रूपमा प्रयत्न गरिरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले विश्वविद्यालयको विकासका लागि संघीय सरकारको पूर्ण साथ र सहयोग रहने बताए। दीक्षान्त समारोहमा 8150 विद्यार्थी दीक्षित भएको विश्वविद्यालयका सूचना अधिकारी टेक प्रसाद अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार कला संकायतर्फ 204, कानुनतर्फ 497, शिक्षाशास्त्रतर्फ 906, व्यवस्थापनतर्फ 2449, चिकित्सकतर्फ 2198, विज्ञान तथा प्रविधि संकायतर्फ 654 तथा इन्जिनियरिङतर्फ 1442 विद्यार्थी दीक्षित भएका छन्। उत्तर राप्रपाका सांसद ध्रुव बहादुर प्रधानले राजाको नामले सदन तरङ्गित भएकोमा आफूहरूलाई खुसी लागेको बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानले यस्तो बताएका हुन्। उनले भने आज सदनमा राजाको नामले तरङ्गित भएको छ, हामी खुसी छौँ। फागुन 7 गते राजाबाट शुभकामना व्यक्त गर्दै अभिभावकीय भूमिका निर्वाह गरी बक्सियो। सोही अनुसार 25 गते पोखराबाट काठमाडौँ फर्कँदा स्वतःस्फूर्त रूपमा नागरिक एयरपोर्ट हुँदै निर्मल निवासमा पुगे। उनले प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति प्रकट गर्दै अपरिपक्व भएको समेत बताएका छन्। उनले भने विद्वान मित्रहरू भनिरहेका छन् अब यो व्यवस्थाले धान्न सक्दैन, राज संस्थाको अपरिहार्यताको कुरा गरिरहेका छन्, संघीयता खारेजीको कुरा गरिरहेका छन्, पक्षगामी र पुनरुत्थानवादी कुरा नगरेको भन्दै अभिभावकको भूमिका निर्वाह गर्ने राज संस्था संसदबाटै व्यवस्था गर्न सकिने प्रधानको भनाइरहेको छ। आन्दोलनलाई निरन्तरता दिँदै उनले भने अबको आन्दोलन सारा राष्ट्रवादी शक्ति एक ठाउँमा उभिने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले सदन राजाको नामले तरङ्गित हुनु खुसीको कुरा भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा उनले यस्तो बताएका हुन्। सांसद प्रधानले प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गैर जिम्मेवारीपूर्ण कुराहरू राखेको भन्दै आपत्ति जनाएका छन्। भविष्यमा जनताले सदनमा नपस्ने व्यवस्था गर्न सक्ने कुराको हेक्का राख्न चेतावनी पनि दिएका छन्। उनले संविधानमा व्यवस्था परिवर्तन नहुने कुरा भन्ने कुरा नरहेको उल्लेख गर्दै अहिलेको वर्तमान व्यवस्थाले देशको संरक्षण गर्न नसक्ने जिकिर गरेका छन्। सांसद प्रधानले भने आज सदन राजाको नामले तरङ्गित छ, अति खुसीको कुरा हो, हामी हर्षित छौँ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा फागुन 7 गते राजाबाट शुभकामना व्यक्त हुँदै आफ्नो अभिभावकीय भूमिका बिर्सी बक्सिएको थियो उनले बताएका छन्। त्यस्तै डाक्टर अमरेश कुमार सिंहले नेपाली जनता लोकतन्त्रको नाममा चलिरहेको नेतृत्व तन्त्रको विरुद्धमा रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद सिंहले नेपाली जनता लोकतन्त्र प्रेमी रहेको दावी गरेका हुन्। उनले भने आज नेपालमा लोकतन्त्र छैन, नेतातन्त्र छ। नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारीहरू संरक्षित छन्। म प्रश्न गर्न चाहन्छु, त्रिभुवन विश्वविद्यालयमा रेक्टरको कोठामा राजवादीले गएर कोठा तोडफोड गरेको छ कि काङ्ग्रेस एमाले कार्यकर्ता गएर तोडेको छ? अहिले भर्खरै एउटा महामन्त्रीको उपदेश यो सदनमा संसदमा सुनिरहेको थिएँ। उहाँ दक्षिण भारतीय फिल्मको शैलीमा 200-300 गाडी लिएर कहिले सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। यो लोकतन्त्र हो। बिचौलिया, दलाल र तस्करहरूले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैनन्। त्यसकारणले लोकतन्त्रको खतरा यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलप्रतिबाट छ, उनले बताएका छन्। उता नेकपा एमालेका सांसद सूर्य थापाले संसदभित्र राजा सम्बोधन नगर्न सभामुखलाई रुलिङ गर्न माग गरेका छन्। उनले भने पूर्व राजाको स्वदेशभित्रको पर्यटन र घुमफिरलाई राजा आउने भन्दै भ्रमको खेती गर्नेहरू सिंगो दुनियाँका सबैभन्दा पटमूर्ख रहेको तथ्य म सम्मानित सभामुख मार्फत अवगत गराउन चाहन्छु। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले राज संस्था पुनर्स्थापनाको माग गर्नेहरूलाई पटमूर्खको संज्ञा दिएका छन्। थापाले पूर्व राजा ज्ञानेन्द्रलाई फेरि नारायणहिटी फर्कने सपना नदेख्ने चेतावनी दिएका थिए। केही असन्तुष्ट र भड्किएका आत्माले हुइया मच्याउँदैमा राजा नफर्किने उनले टिप्पणी गरेका छन्। राजाको छोरा राजा हुने दिन गए, अब सम्झिने पानी छम्किने हो, उनले गीत गाएरै शैलीमा बताएका छन्। उता नेकपा एकीकृत समाजवादीकी नेत्री एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले नेपालमा अब राजतन्त्रको कुनै गुन्जाइस नरहेको बताएका छन्। प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले अब नेपाल देशमा राजतन्त्र फर्किने सम्भावना नरहेको बताएकी हुन्। उनले कुनै ठाउँको भ्रमण गरेर पूर्व राजा काठमाडौँ फर्किए पनि राजतन्त्र भने कहिले पनि नफर्किने बताइन्। पूर्व राजा चाहिँ फर्किने हुन्छ, हिजो पोखराबाट काठमाडौँ आउनुभयो, फेरि अन्त जानु भयो भने आउनुहुन्छ, पूर्व राजा चाहिँ फर्किनुहुन्छ, तर राजतन्त्र चाहिँ फर्किँदैन, म त सम्भावना नै देख्दैन उनले जिकिर गरेका छन्।
उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेको छ। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको इजलासले कार्कीको उम्मेदवारी खारेज गर्न आयोगको निर्णयलाई आज बदर गरेको छ। 20/2079मा भएको प्रतिनिधि सभा चुनावमा ललितपुर क्षेत्र नम्बर 3 बाट उम्मेद्वार हुँदा कार्की विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको थियो। कार्कीले नेपाल मेडिकल काउन्सिलको सदस्य भई लाभ लिइरहेको र त्यो पदबाट राजीनामा नदिई उम्मेद्वार भएको भन्दै आयोगले उम्मेदवारी खारेज गरेपछि कार्कीले सर्वोच्चमा रिट दिनुभएको थियो। त्यो रिटमा सर्वोच्च अदालतका न्यायाधीश कुमार चुडालको इजलासबाट यसकै अन्तरिम आदेश जारी भएको थियो। उता नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मूर्ति, गैँडाको खाग, हात्तीको पुच्छर लगायतको निर्यात गरेर नेपालमा लागु औषध हेरोइन आयात गर्ने कुख्यात व्यापारीको संज्ञा दिएका छन्। आज मंगलबार भोजपुरको षडानन्द नगरपालिकामा माओवादी केन्द्रले अधिवेशन उद्घाटन गर्दै पूर्व मन्त्री किराँतीले यस्ता कुख्यात व्यापारीबाट जनताले आशा गर्ने कुनै कुरा नरहेको बताएका छन्। पूर्व राजाले राजनीतिमा आउने चेष्टा नगरेकै राम्रो हुने उनले चेतावनी दिएका छन्। उता नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद गोकर्ण विष्टले लोकतन्त्र बिना जनताको स्वतन्त्रता सुदृढ हुन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै उहाँले राजा फर्काउने प्रयत्नको कुनै औचित्य नरहेको बताउनुभयो। सांसद विष्टले भन्नुभयो, समाप्त भएको राजतन्त्रलाई फर्काउने कोसिस भइरहेको छ। लोकतन्त्र चाहने शक्तिका लागि यो कदापि स्वीकार्य हुन सक्दैन। अराजकता र अस्थिरता निम्ताउने गतिविधि भइरहेको उल्लेख गर्दै उहाँले राजतन्त्र मूलधारको राजनीति हुन नसक्ने टिप्पणी गर्नुभयो। जनताको लामो आन्दोलनपछि लोकतान्त्रिक अभ्यास प्राप्त गरेको भन्दै सांसद विष्टले संवैधानिक मर्यादाभित्र रहेर सही ढंगले प्रयोग गर्न सकिएन भने देश अगाडि बढ्न नसक्ने बताउनु भएको छ। लोकतन्त्र प्राप्तिको लागि सहकार्य तथा योगदान गर्ने शक्तिले शहीदको बलिदानीबाट प्राप्त उपलब्धिलाई जोगाउन गम्भीरताका साथ समीक्षा र हातमालो गर्न जरुरी रहेको उहाँको भनाइ छ। सांसद विष्टले युवामा आशा जोगाउने गरी तीव्र ढंगले विकास हुन नसकेको उल्लेख गर्नुभयो। तर देशमा केही नै भएको छैन भनेर भाष्य पैदा गरेर अराजकता सिर्जना गर्ने मुलुकलाई प्रतिगमनतिर लैजाने प्रयत्न भइरहेको उहाँले आरोप लगाउनु भएको छ। त्यस्तै शनिबार बिहान 11:30 बजेतिर प्रहरीको कन्ट्रोलमा फोन आयो। बागमती नदीमा बोराभित्रबाट महिलाको हात निस्किरहेको छ। गोकर्णेश्वर नगरपालिका 7 स्थित बागमती नदीमा पूजा गर्ने भनेर पसेका ती व्यक्तिले बोराबाट हात बाहिर निकालिएको देखेपछि प्रहरीलाई खबर गरेका थिए। लगत्तै सूचना उपत्यका अपराध अनुसन्धान कार्यालय र काठमाडौँ परिसर मातातमा फैलिएको प्रहरी वृत्त बौद्ध सुरुमा पुग्यो। त्यसपछि जिल्ला प्रहरी परिसर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली घटनास्थलमा पुग्यो। प्रहरीले खोलाबाट महिलाको शव निकाल्यो। शव बोरामा बाँधिएको थियो। मण्डी सहित बोरामा तन्नाले पोको पारिएको थियो, तर खुट्टा प्लास्टिकको टेपले बाँधिएको अवस्थामा भएकाले महिलाको हत्या गरेर फालेको प्रारम्भिक निष्कर्षसहित प्रहरीले अनुसन्धान अगाडि बढायो। सुरुमा घटनास्थल आसपास सीसीटीभी भित्र केन्द्रित भयो प्रहरी अनुसन्धान। वडा कार्यालयको सीसीटीभीमा शव लैजाँदै गरेको देखियो। एकजना अघि अघि र चारजनाले बोरा बोकेका थिए। चारजनाले डिलबाट बोरा बागमतीमा फालेको त्यही बाटो फर्किएको सीसीटीभीमा देखियो। त्यसपछि उनीहरू शिवचोक नजिकैबाट फर्किन्छन्। जुम्ब डाँडा प्रहरी वृत्त नजिकैबाट चार युवक शव फालेर फर्किएको सीसीटीभीबाटै खुल्छ। शव व्यवस्थापन गरिसकेपछि एकजना भने माकलतिरबाट लागेको देखिएको छ। तर चारजना भने जम्बु डाँडा नजिकैको पुल तरेर राधाकृष्ण मन्दिर नजिकै गाई फर्मको टहरामा पुग्छन्। एक युवती शव फालिसकेपछि सिन्धुपाल्चोकतिर लाग्छिन्। प्रहरीले शव व्यवस्थापन गर्ने व्यक्तिहरूको पहिचान सीसीटीभीबाटै गर्छ। उनीहरूको खोजीमा लाग्छ। गोठा टारको ओह्रालोबाट भने प्रहरी अलमलमा पर्छ। काठमाडौँ परिसर अनुसन्धान टोली राति 10 बजेतिर उता कता गए भनेर अलमलमा उभिरहेको थियो। स्थानीय एकजना महिलालाई भेटेर प्रहरीले ती सीसीटीभीमा देखिएका व्यक्तिहरूको बारेमा सोध्यो। ती महिलाले 4-5 जना केटाहरू यही नजिकै बस्छन् भनेर देखाइदिन्। ती महिलाले देखाइएको कोठामा प्रहरी पुग्दा 3 युवक एक नाबालक सुतिरहेको भेटिए। शनिबार राति 10:30 बजेतिर प्रहरी 4 जनालाई पक्राउ गर्न सफल भएको छ। प्रहरी सूचना नाबालकबाट लिन्छ। ती नाबालकले घटनाको बारेमा प्रहरीलाई सबै कुरा बताउँछन्। उनले पूजाको कोठामा देखाइदिन्छन् र घटना सोही ठाउँमा कोठामा भएको बताउँछन्। उनले घटना भएको राति पूजा नाम गरेकी युवती मृत महिला र दुई पुरुष सँगै कोठामा सुतेको बताउँछन्। भोलिपल्ट आफूहरूलाई सब व्यवस्थापन गर्न मात्र बोलाएको उनले बताउँछन्। चारजनाले प्रहरीले घटनास्थलमा ल्याएर थप प्रश्न पार्नतर्फ लाग्छ। त्यसपछि प्रहरीको अनुसन्धान सिन्धुपाल्चोक गएकी पूजा र माकलबारीतर्फ लागेको पेम्बाको खोजीतर्फ लागेको छ। भोलिपल्ट आइतबार पूजा सिन्धुपाल्चोकबाट फर्किएकी थिइन्। उनलाई जडीबुटी पारी लोकान्थलीमा प्रहरीको एक युवकसँग फेला पारेको त्यो घटनामा संलग्न भनिएको नाबालककै सहयोगमा पूजालाई चिनेर पक्राउ गरेको थियो। पक्राउ पूजा परेसँगै घटनाको बारेमा सबै पत्ता लागेको अनुसन्धानमा संलग्न अधिकारीले बताएका छन्। जिल्ला प्रहरी परिसर प्रवक्ता अपिलराज बोहराले घटनामा संलग्न देखिएका सबैजनालाई पक्राउ गरिसकेको बताएका छन्। प्रहरीले सर्लाही बागमती ढुङ्ग्रे खोलाको 25 वर्षीय कैलाश खड्का, मकवानपुर हेटौडा शिवखरपानी 20का सुरेश तामाङ, नुवाकोटको मेघाङ 4 देउरालीका 24 वर्षीय रोशन तामाङ र एक नाबालकलाई गोठाटारबाट सुरुमा पक्राउ गरिएको थियो। सिन्धुपाल्चोक तितेपानी 20 वर्षीय पूजा परियारलाई लोकान्थलीबाट आइतबार पक्राउ गरेको थियो। मकवानपुरको थाहा नगरपालिका 19 वर्षीय पेम्बा तामाङ सोमबार माकलबारीबाट पक्राउ परेका हुन्। रोशन पेम्बा र नाबालकको भने सब व्यवस्थापन मात्र संलग्न देखेको छ, तर पूजा कैलाश र सुरेश भने मृत महिलासँग रक्सी खाएर बसेका थिए। कैलाश र सुरेशले राति ती महिलासँग शारीरिक सम्पर्क राखेको र त्यसक्रममा उनी बेहोस भएपछि राति नै कोठाबाट भागेर गोठाटार पुगेको बयान दिएका छन्। पूजाले भने सोही ठाउँमा रक्सीको नसामा सुतेकाले एकैपल्ट भोलिपल्ट बिहान मात्र बिउजिएको बताएका छन्। भोलिपल्ट सँगै सुतेकी महिलालाई मृत देखेपछि अरूलाई बोलाएको बताएका छन्। उनीहरूले सब व्यवस्थापन गर्नका लागि ती महिलाको खुट्टामा टेप लगाएको बयान दिएका छन्। महिलाको शरीरमा अन्य चोट भने नदेखिएको प्रहरीले जनाएको छ। त्यस्तै नेकपा एमालेका सांसद सूर्य थापाले नारायणहिटी दरबारबाट बास मागेर नागार्जुन सरेको व्यक्तिले फेरि राजा बनेको सपना नदेख्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिएका छन्। जनक्रान्तिको मारमा परेको नारायणहिटी दरबार छान्नु परेको कुरा नबिर्सन उनले पूर्व राजालाई स्मरण गराए। मंगलबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा एमाले सांसद थापाले पोखराबाट काठमाडौँ आएको व्यक्तिको स्वागतमा र्याली गरिनु हास्यास्पद भएको टिप्पणी गरेका छन्। बास मागेर नागार्जुन बसाइसरेको व्यक्तिले पुनः राजा हुने इच्छा नेपाली जनताको आधुनिक चेतना र युगानुकूल छैन थापाले भने। बक्सिसमा हुकुममा गणतन्त्र दिएको कुरा नगर्न, स्वेच्छाले नारायणहिटी छाडेर नागार्जुन बास बस्न गएको होइन र पूर्वराजा ज्ञानेन्द्र जनक्रान्तिको मारमा परेको सुरक्षित आवासको माग गर्दै नागार्जुन गएको थापाले स्मरण गरेका छन्। इरानका अन्तिम राजा रेजा पेलहबी शाहले जीवनको आखिरी समयमा भनेको कुरा यहाँ स्मरण गर्न चाहन्छु। उनले भनेका थिए, जब म इरानमा थिएँ इरानलाई बुझ्न सकिन, आज इरानलाई बुझेको छु तर म इरानमा छैन। थापाले भने यो लाक्षणिक भनाइ किन राखेको भने जो मानिस पोखराबाट काठमाडौँ आउने कुरामा राजा आएको भनेर किन फुर्ती गर्नु पर्यो, खलनाबाट आएको जस्तो माहुर ताहुर किन, आफ्नो देश घुमेर फर्किँदा र्याली गरेर के सन्देश दिन खोजेको? थापाले भविष्यमा संसारमा 5वटा राजा रहने टिप्पणी गरेका छन्। भविष्यमा संसारमा 5वटा राजा रहनेछन्, एउटा बेलायतमा, 4वटा खेल्ने तासमा उनले बताएका छन्।